What bo? Hi everyone, welcome back in my YouTube channel. आज स्याटरडे अनि त्यहाँपछिबाट घुमघाम। अनि लास्ट टाइम मैले गर्न नपाएको जुन कुरा थियो नि लास्ट टाइमको ब्लगमा, लास्ट मेरो भिडियो हेर्नुभयो कि नै, हेर्नु भएको छैन भने गएर हेर्नु होला। त्यो काम चाहिँ आज पुरा गर्नको लागि हामी जाँदैछौँ। फर्स्ट डेस्टिनेसन हाम्रो त्यहाँ हुन्छ।
Sorry, again?
अनि त्यहाँपछिबाट चाहिँ अनि कता कता जान्छौँ म तपाईँलाई देखाउने छु।
Could you repeat that?
अनि चट्ट एकदमै मिठो खाना खाएर घरबाट एकदम सन्तुष्ट भएर अनि निस्केको। अघि देवर बाबु आउनु भएको थियो, अनि त्यहाँपछिबाट बाबु पनि कस्तो खुसी भएर खेले, अनि उहाँलाई drop गऱ्यौँ।
Okay, calling Amit Dhungana.
अनि त्यहाँपछिबाट हामी चाहिँ अब निस्केको। अनि त्यहाँपछिबाट फोन आएको हो। ओके गाइज, एकछिनमा म भेट्छु, अनि हेर्दै गर्नु होला, भिडियो एकदम इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ आज। Where are you going?
I'm going to
टुटु लगेको लगै हो तिमीलाई टुटु चल। तिमी त सम्झिने पानी छर्किने, तिमी सम्झिने पानी छर्किने। त्यही त लास्ट विक तिमी खेलिसक्यौ त, त्यही लास्ट विकको सम्झेर अनि टुटु चल जाने भनेको कि यसलाई पक्कै पनि। अनि तिमी त गुन्टुरी भुन्टुरी छुन्टुरी पुन्टुरी, no shopping only Tutu Jold, no shopping guys. Boo wants to go Tutu Jold today. He don't want to buy any toys. कहाँ कहाँ जङ्गलमा ल्याएर गाइज हामीलाई त गाडीमा बस्दासम्म बुढाबुढीको ठटक ठुटुक। अनि त्यहाँपछिबाट रिसाले जङ्गलमा लिएर हामीलाई हो बेबी रिसाएर ल्याएको हो जङ्गलमा। आया सासर फ्या फ्या। गाइस माउन्टेन क्लाइम्ब त यहीँ भयो हाम्रो। अब अहिले झर्दा चाहिँ डर लाग्छ।
Thank you है त।
Thank you.
कोनमा आइसक्रिम खै?
ल
ल लिक गर है,
ल इट गर त ल।
ल लिक गर। Thank you.
Let's go there.
Do you want to help you? Hello. Hold tight, okay? Yay. French fries खाँदै खेल्दै। Puntu Raja is drinking fresh orange juice. आज त पुन्टुले के के खाए के के खाए, आमा मामा मामा। बिहान ब्रेकफास्ट, लन्च, त्यहाँपछि अघि केक, त्यो पनि दुई पिस, 1.5 त खायो होला, हाफ हामीले खाए पनि। त्यहाँपछिबाट आइसक्रिम अनि फ्रेन्च फ्राइज, ओरेन्ज जुस, अनि घर गएपछि फेरि अब डिनर खाने, के के खाने हो। बच्चा ठुलो अलि हुँदै गइसकेपछि खुवाउन केही दुःख हुँदैन गाइस, आत्तिनु हुँदैन, बिस्तारै सबै कुरा सिक्छन्। उसलाई चाहिँ वाटरमेलन जुस एकदमै मनपर्छ, यो ओरेन्ज जुस खासै मन पर्दैन, तैपनि मैले यो पनि खाने बानी लाग्नुपर्छ। अनि यसमा पनि अब प्रशस्त मात्रामा भाइटामिन सी हुन्छ नि त यसमा, त्यो भएर त्यो पनि खुवाउनु बानी पार्नुपर्छ भनेर आज मैले वाटरमेलन जुस होइन ओरेन्ज जुस बाबुलाई लिँदेर अनि पिउन दिँदैछु। हामी चाहिँ अब घर जाँदैछौँ। घर जाँदा जाँदै बाटोमा चाहिँ नर्सरी पसेर ठुलो खाले लामो खाले गमलामा चाहिँ 3-4वटा बोटो स्ट्रबेरीको राखेर लिएर जाने भन्ने सोचिरहेको छौँ। किनकि त्यो हरेक दिन एउटा एउटा पाक्दाखेरि नि बाबु एकदमै धेरै एक्साइटेड भएर टिपेर खान्छन् कि एउटा मात्रै बोट छ हामीसँग, तर अब धेरै भयो भने त अलि दुई तिनवटा नि पिक गर्न मिल्यो नि त, त्यही भएर सो ओरेन्ज जुस पिउँदै घर जाउँ है त। आज एकदमै रमाइलो भयो, कता कता पुग्यो कता कता पुग्यो, अनि प्रभु घरि जङ्गलतिर नि पुग्यो, कुरो पनि लाग्यो, अनि त्यहाँपछिबाट घरि बजारतिर नि डुलियो, कफी सप, सेल्सबेरी सपिङ भाटभटेनी। वाह, आजको दिन त एकदमै एकदमै रमाइलो भयो। Saturday is our fun day, Sunday is fun day भन्ने जस्तै Saturday is fun day भयो हाम्रो चाहिँ। गाइज मैले ल्याएको यो चाहिँ होलीको दिन लिन भनेर गएको, तर भाटभटेनी स्टोर चाहिँ बन्द भएको कारणले मैले ल्याउन नपाएको चाहिँ यो हो। वास्तवमा हामी चाहिँ फिलिप्सको लिन गएको हो होइन, अस्ति नै हामीले फिलिप्सको हो कि एलजीको हेरेको थियौँ, तर फिलिप्सको जस्तो लाग्यो मलाई, हामीले हेरेको थियौँ, तर त्यो चाहिँ अहिले रहेनछ। सो ब्ल्याक एन्ड डेकरको ल्यायौँ हामीले। यो ब्ल्याक एन्ड डेकरको अरू चिजहरू पनि युज गरिरहेछौँ। सो यही ठिक हुन्छ जस्तो लागेर चाहिँ जुसहरू ल्यायौँ। पुन्टु राजालाई फ्रुट्स त्यति धेरै मन पर्दैन, जुस चाहिँ एकदम धेरै मनपर्छ। सो अब समर पनि लाग्यो नि त, सो जुसहरू ठिक हुन्छ भनेर चाहिँ अनि जुस लिएर आएको 4 in 1 हो है गाइस। ल ओपन हुँदैछ। यो चाहिँ वारेन्टी कार्ड भयो, 2 वर्षको वारेन्टी छ। अनि यो सँगसँगै हामीसँग अलरेडी छ, चाहिएन यो।
जस्तो जस्तो राख्यो भने चाहिँ हामीसँग अलरेडी छँदैछ।
यो चाहिँ लस्सीहरू बनाउन पनि काम लाग्ने, प्लस यो मिक्सरको काम नै गर्छ क्या यसले। ए सबै मिक्सरको उसै सेटै रहेछ यी, हामीसँग अलरेडी छ, यो चाहिएन। यो खोल्दै नखोले यति त्यो उ त्यो प्यान्ट्रीमा यो कार्टुन अट्छ भने कार्टुनभित्रै हालिदियो, त्यो प्लास्टिक नै फाल्न भयो भने युज गरिसकेपछि अब विन्टर लाग्छ नि, लागेपछि टक्क सफा गरेर त्यही कार्टुनभित्रै हालेर राख्नु पऱ्यो। विन्टरमा त अब युज हुँदैन यो त, अब समरमा मात्रै हो। सो गाइस यस्तो छ है जुसरी। खै यो सामान त सबै मिक्सरको जे जे सेट छ सबै छ है यसमा। यिनीहरू नै छ त मिक्सरमा नि, 1 2 3 सेटै छ, त्यही किने पनि हुने रहेछ। सो गाइस जुसर ब्ल्याक एन्ड डेकरको, अनि यो चाहिँ युज गर्ने हो र अहिले। अघि जुस खाएर आएको छ, आज उद्घाटन नगर्ने भोलि उद्घाटन गर्ने गाइस। अरू धेरै कुरा के के वाटरको लागि यो वाटर बोतल ग्लासको हो, अनि यो बाबुको लागि स्कुलको वाटर बोतल, अनि यो चाहिँ भुइँ सफा गर्नको लागि यो माइक्रोफाइबरको कपडा। दाल तताउँदैछु पुन्टुलाई डिनर रेडी गर्दैछु क्या म। सो गाइस मैले चाहिँ नुहाइधुवाइ गरेँ, त्यहाँपछिबाट बाबुलाई चाहिँ यहाँ डिनर रेडी गर्दैछु। सुटकेस सुटकेसमा सुटकेस। मेरो बाबुलाई चाहिँ मामभन्दा धेरै दाल चाहिन्छ हौ गाइस, यतिले त पुग्छ होला। सो बाबुलाई डिनर खुवाउँछु, त्यहाँपछिबाट भेट्छु ल म तपाईँहरूलाई। सो गाइज बाबुले खाना खायो अनि हामी चाहिँ डिनर खान लागेको। अनि खाना पकाएको थिएन नि त, बिहानको लेफ्ट ओभर अलिक थोरै रहेछ, दुईजनालाई नपुग्ने। अनि मलाई फेरि यो हटपट है अस्ति पनि खाँदै कस्तो मिठो भएको थियो। सो आज पनि मलाई यही खान मन लाग्यो, अनि त्यो हटपट बनाएर खाएको, हल्का सुप राखेर खाएको होइन खाना लगाएको है, एकदम मिठो भयो। वाउ, तँ म्याम जस्तै भयो बेबी, मिठो गाइज। अस्ति चाहिँ मैले सुप नराखिकन सुक्खा बनाएर खाँथेँ। चपस्टिक नै थियो नि हाम्रो, कहाँ गएछौँ? प्लेन उडेर पनि केही सुनिन्न,
तिमी झ्याल खोलिदिएको छु नि त,
अलिकति मात्रै हो।
त्यो अलि पनि
होइन अब खोल्न पनि पर्छ नि बेबी, गर्मी लाग्यो न त बिहान तल झर्दा हुप्प हुन्छ। भित्र इन्डोर प्लान्टहरू भएपछि अलिकति हावा सर्कुलेट पनि हुनु पऱ्यो होइन गाइज। खाएपछि भेट्छु ल। सो गाइज खानासाना खाएर किचनको सबै कामहरू सकेर बाबुको होमवर्क के के थियो त्यो पनि हेरेर सबै सकेर अनि यहाँ चाहिँ बसेको म चाहिँ हस्बेन्डज्यूलाई चाहिँ हल्का फिभर आउला जस्तो भयो भनेर माथि उक्लिसक्नुभयो। पुन्टु र म चाहिँ यहाँ लिभिङ रुममा खेल्दैछौँ। अनि आज एकदमै धेरै रमाइलो भयो, अरूभन्दा पनि बाबुले एकदम धेरै इन्जोय गरे। आजभोलि त साथीहरू खोज्ने, साथीहरूसँग खेल्न मन पराउने त्यस्तो गर्न थालेका छन् कि, त्यही भएर कता लाने होला, के गर्ने होला, बच्चालाई कसरी इन्टरटेन हुन्छ होला, नयाँ कुराहरू के गरिदिने होला भन्ने सोच मात्रै हुने कि मेरो दिमागमा चाहिँ। अनि आज अब उता त सल्लाहघारीतिर गएँ, I mean सल्लाहको बुटहरू भएकोतिर। अनि त्यता त के अरे के हो के अरे छोरो त्यहाँ उयो यस्तो के pine, what is this, pine cone, यस्तो पाइन कोनहरू लिएर आएँ। अनि अब त्यो पाइन ट्री उसले देखेको थिएन नि त नजिकबाट, त्यो देख्यो होइन, ऊ एकदम धेरै खुसी भयो। अनि अलिकति उकालोहरू हिँड्दाखेरि झन् एक्साइटमेन्ट उसलाई होइन, नयाँ नयाँ एक्टिभिटिजहरू बच्चालाई गराइ पनि राख्नुपर्छ। सो बाबु खुसी भइसकेपछि हामी खुसी नहुने त कुरै भएन, उसको ह्याप्पिनेस नै हाम्रो ह्याप्पिनेस हो होइन। अनि त्यहाँपछिबाट महाराजगञ्ज गयौँ, अनि कता कता गएर अनि घर आयौँ। एकदमै रमाइलो भयो। आशा गर्छु तपाईँहरूलाई मेरो यो भिडियो एकदमै राम्रो लाग्यो होला।
अनि म धेरै खुसी छु किनकि आज फाइनली मैले जुसर लिएर आएँ। भोलिबाट फ्रेस जुस घरमै बनाउने खाने, बाहिर लिन जानु पर्दैन। नत्र पनि फ्रेस जुस खुवाउनुको लागि चाहिँ अब एप्पलको चाहिँ मैले घरै बनाइराख्थेँ, अरू अरूको चाहिँ बाहिर जानु पर्थ्यो नि त फ्रेस जुस पिउनुको लागि। अनि हामी चाहिँ धेरै जसो त महाराजगञ्जको त्यो सेल्सबेरी अगाडि के मण्डला के हो पनि भन्नेमा जान्थ्यौँ। अनि अब चाहिँ घरै बनाउनु पर्ने पाइने भयो होइन। सो एकदमै के भन्ने यसलाई, एकदमै राम्रो दिन, फ्रुटफुल स्याटरडे त्यही भन्ने त होला नि होइन। Anyway, thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love and good night.